हेर्नु न यो म एक दिन यहीँ सुतेको। अरू रोटी खाने हो? चिसो हुने समय आइसक्यो भनेको थियो नि। बाबा फुपू। हाम्रो बाउ बाजेहरू धेरै धनीपति भइदिएको, करोडपति भइदिएको भए लाग्छ।
Hello guys, welcome back to my channel. हाम्रो दिनको सुरुवात भइसकेको छ। आज चाहिँ दाई बाटा चौर भन्ने ठाउँमा जाँदै हुनुहुन्छ। फुपू Surkhet जानुहुने, सामान लगेर पुऱ्याउनु जानुहुन्छ। गएको साथ video पनि बनाउनु हुन्छ होला, हेरिदिनु होला।
So guys, intro देखिसक्नुभयो होला, म र फुपू जान लागेको। फुपूलाई बाटा चौरसम्म पुर्याइदिनु पर्छ, हो कि होइन फुपू?
हो, मेरो भदैले पुर्याएर आउँछ अनि बाटा गाडी चढाएर मेरो भदै फर्कन्छ।
मलाई त्यत्तिकै जान त दिने होइन नि, तर यो गट्टो लग्नु पर्ने छ। यो कागती हो कि पुरै योदेखि यहाँसम्म कागती मात्र हो। अनि त्यही भएर कागती छ, फुल pack गरेका छौँ, उता लगेर व्यवस्था गर्नुपर्छ। त्यही भएर हो म जान लागेको। हाम्रो घरमा कोही के गर्दैछन्, कोही के गर्दैछन्, को के गर्दैछ? भाइ गाडी चलाउँदैछ, राम्रोसँग चला है। हामीलाई सुयारसम्म लगेर बाटा चौरसम्म लगेर छोडिदियो नि त। Okay, यहाँ चाहिँ Black
गाडीमा हो।
आज Usha यहीँ बस्ने हो नि, mummy गइहाल्नुहुन्छ।
beauty Usha, तिमीलाई होइन कस्तो feel आइरहेछ mummy जान लागेको अनि तिमी यहीँ बस्ने मामा घर?
नराम्रो।
नराम्रो? पर्सि तिम्रो mummy यहीँ आउँछन् होइन? आउँछन् कि नै?
आउनुहुन्छ।
आउनुहुन्छ?
तिमीलाई Pokhara राम्रो लाग्छ कि यहाँ?
यहाँ।
यहीँ राम्रो लाग्छ हो?
Pokhara एक्लै बस्नु मन लाग्छ कि यहाँ?
यहाँ।
म जान लागेको, म त अब Surkhet जान लागेको।
जानुहुन्छ
अनि कहाँ जान्छु?
बाटो मात्रै त जानुहुन्छ।
न म त यहाँबाट Surkhet जाने हो। ल aunty by by गर्नु नि त।
Bye bye.
ल by, तँ पनि by by गर, म जान लागेको। Hello दिदीबहिनी दाजुभाइहरू, आजको weather हेर्न सक्नुहुन्छ। म बाटा चौर पुगिसकेँ। यो सामान बोकेर ल्याएको, यो सामान छ नि, यो सामान जति छ नि यो बोकेर ल्याएको। ओ योदेखि यो बाटोदेखि गाउँमा road जान्न त्यही भएर गाह्रो छ। यही गाडीमा फुपू जान लाग्नुभयो होइन, यहाँबाट अब जानुहुन्छ। म पनि घरतिर जानुपर्छ। यहाँबाट अब फुपू जान लाग्नु भयो, यही बसमा जान लाग्नुभयो। म यहीँबाट घर जानुपर्छ। ल त भाइ, by by फुपू। Okay by. ल त त्यही भन्नु। साथीभाइ दिदीबहिनी दाजुभाइहरू, म घर पुग्न लागिसकेँ। घरभन्दा थोरै उल्तिर आएको छ। हेर्नु न, हाम्रो माथिको घर अनि हाम्रो तलीको घर ऊ त्यहाँभन्दा त्यो घरभन्दा तल छैन। यो भरि यो अमर दाईको पसल हो। पसलमा कोही हुनुहुँदैन रहेछ, पसलमा कोही छैन क्या, मान्छेहरू एउटा पनि छैन भने। यहाँ के छ म तपाईँहरूलाई देखाउने छु, तपाईँहरूलाई entertainment भन्छ नि। योभरि सब देख्नु भएको छ नि, यो जति छ योभरि घिउको डब्बा हो, तर यसमा आधा रहेछ, त्यसमा आधा, त्यसमा फुल, यसमा अलिकति थोरै थोरै। यो एउटा एउटा डब्बा उठाएर कसले लग्यो भने अमर दाईको घाटा लास्टै घाटा हुन्छ। त्यही भएर अमर दाईले बाहिर पग्लिन्छ भनेर बाहिर राख्नु भएको क्या। हेर्नु न, यो धेरै डब्बाहरू छन् भने यत्रो डब्बाहरू बाहिर राख्नु भएको छ। So guys, म घर पुगिसकेको थिएँ, कपडा change गरेर म घरबाट निस्किन लागिसकेको छु। माथि घर, मेरो तलीको घर, यही हो माथिको घर मैले देखाउने छु होइन। तलीको घर यो पुरै बस्ने मात्र हो क्या, तल माथि बस्ने मात्र हो। अनि तलको घर म यहाँबाट निस्किन लागिसकेँ। अनि तिहारको लागि हाम्रो घर नजिकै फुल फुलेको छ, यस्तो राम्रो राम्रो फुल फुलेको छ। तिहारको लागि बनाउने हो होइन। अब यहाँबाट म निस्किन लागेको माथिल्लो घर। ओहो ठुल्मी चुरोट खानुभयो, यता हेरेर चुरोट खानु न।
So माथिल्लो घरतिर जानु पऱ्यो, जोत्न लाग्छन् फेरि। हाम्रो काम भनेको त्यही हो, जोत्ने खन्ने जोत्ने खन्ने जोत्ने खन्ने। आजभोलि चल्ने भनेको त्यही हो, season हो क्या हाम्रो Tihar, दसैँको Tihar. अब नलाऊ भने पुग्दैन, खाना लाउँ, खाना त खानु पऱ्यो होइन। अब लाउँ भने दुःख हुन्छन्, त्यही भएर के गर्ने के गर्ने, गएर गरिदिनु त पऱ्यो त होइन। So guys म माथि घर आइसकेको छु। यता ल्या त बाख्रालाई, यहाँ ल्या त। Money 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 मेरो पाठी पाठी। यसको कान बाँध, यसको अब कान यो लामकाने हो नि, त्यही भएर कान बाँध, फाइदा यति हुन्छ। ल राम्रोसँग बाँध है। बस बस, अलिक चुट्छ चुट्छ, नगर नगर नगर। अब आफै खोलिहाल्छ क्या, यस्तो यस्तो गऱ्यो भने आफै खोलिहाल्छ। जोड्न लाग्छन् तलतिर, अनि यहाँ माथि म अम्काउनु लाग्छु मकै। यो कट्ठाहरू साह्रो हुन्छ नि, यो कट्ठाहरू साह्रो हुन्छ, बल्लले तान्न सक्दैनन् होइन, त्यही भएर उम्काउनु पर्छ क्या, यो निकाल्नु पर्छ। यस्तो निकालेको छु नि, यो भरि निकालेको छु, यो भरि यो साइडभरि निकालेको छैन। फुच्चे फुच्चे भाइ तल भानिदियो होइन, कान लामो छ त्यही भएर। तेरो mummy गएन आज त?
थाहा छ, जानुभयो।
हाँ जानुभयो? तँलाई कस्तो महसुस भइरहेछ?
खै पो
नराम्रो लागिरहेछ कि राम्रो?
नराम्रो
हामी छौँ त, अनि हामी छौँ त, हामी छौँ त, हामी होइन।
हो।
मामाहरू छन्, दाईहरू छ, माइजूहरू हुनुहुन्छ, मामा घर बसेको होइन होइन cutie भाइ होइन। मग हानिदिएर यहाँ कपाल काटेर चिल्लो भइरहेछ, चिल्लो भइरहेछ। So guys आगो लाग्छन् होइन, आगो लाग्छन्। आगो किन बालेको भनेपछि यो पल्ठेवाहरू हुन्छ, धेरै जम्मा हुन्छ, अब घाँस दाउरा ल्याएपछि जम्मा हुन्छ, त्यही भएर अब तिनीहरू West गर्नुभन्दा आगो लगाएर यो खरानी त मल हुन्छ, सदुपयोग गर्नु पर्यो, त्यही भएर आगो बलिरहेछ। हामीले रोटी तताउने भनेर यो आगो बालेको, त्यतिकै पनि बाल्नु पर्थ्यो, रोटी तताउने भनेर रोटी ल्याएको छु घरबाट। यो रोटी, त्यसपछि तरकारी, थाल, यो तरकारी, यो रोटीहरू कोदाको special गाउँको कोदाको रोटी, यो रोटी भयो। त्यसपछि पानी सब यहीँ छ के, सबै यहीँ छ। अब यसको आगो गेल भइसकेपछि हामीले यहाँ खानुपर्छ, तताएर खानुपर्छ। हेर्नु रोटी पनि यत्रो धेरै छन्, वा यहाँबाट यहाँसम्म यत्रो धेरै छन्, यत्रो छन् कि यत्रो छन्, यति धेरै छन् रोटी। भाइ बहिनी सब यतै हो क्या, तलबाट खानु ल्याएको माथि गएर सब यही हो क्या यहीँ।
Guys, मकै पोलेर खाने हो, चुलामा हालेको आगोमा।
चुलामा भन्ने रहेछ, आगोमा भन्न। अरू रोटी खाने हो? तरकारी खै? तरकारी मात्र खान्छौ?
रोटी खाए भइसके।
भइसक्यो। Guys, हाम्रो माथिल्लो घर, माथिल्लो घर हिजो पनि देखाएको, आज पनि देखाएँ। अर्को भ्लगमा हिजो अर्को भ्लगमा पनि देखाएको, आज पनि देखाएँ। यिनीहरूले के गरेछन् गरे, के गरेछन् भन् त।
हामीले त्यहाँ रोटी र उ मात्र खायौँ, यिनीहरूले यहाँ दही रोटी तरकारी खाएछन्।
यिनीहरूको मैले मात्रै हो।
त्यही भएर रोटी समातेर यता आएको थिएँ, हो कि होइन?
दही खानलाई
दही खानलाई यता film पनि हेर्दै। यो कुन भाग हो? यो हल्का रमाइलो हो, हल्का रमाइलो हेर्दै यो कतिजनाले दही खायो
हल्का रमाइलो। म आउन बिच सकाउन लाग्थेँ, नआउन साथ अनि पछि मागेको, अनि केही पनि
हो र? दिएथे दिएथे दिएथे
हल्का मात्र दिएको थिएँ।
हो र? दिएथे भने good good boy. Okay, यस्तो गर त, ठिस ठिस। Guys, मैले देखाउनु पर्ने कुराहरू धेरै छ। गाउँमा फरक फरक हुन्छ के, देखाउनु पर्ने कुराहरू धेरै हुन्छन्, धेरै छन्। हेर्नु न, यो म एक दिन यहीँ सुतेको, यो मकै हेर्नलाई। मकै बाँदरहरूले बेलुका राति सारो भन्छ, मलच्याब्रो भन्छ, स्यालहरूले खाइदिन्छ। अनि यहाँ आगो बाल्थ्यौँ, यो आगो बाल्थ्यौँ भर्खरै, अब आगो बाल्न छोडिदियौँ। मकैहरू भइसक्यो नि, मकैहरू अब भाँचिसक्यो, भाँचेर पनि जोतिसक्यौँ, यता जोतिसक्यौँ। अनि त्यही भएर म एक दिन यहीँ सुतेको। मेरो साथमा कुकुर पनि थियो, यहाँनिर बाँधेको, यो यहाँनिर बाँधेको होइन, हो म यहाँ सुतेको। त्यसपछि यहाँ आगो दन्किएको थियो रातभरि, रातभरि आगो दन्केर रातभरि आगो दन्केको थियो। मकै ल्यायो, राति पकायो। म तिजबाट आएर सुतेको, एक्लै सुतेको। एउटा साथी थियो, साथी आएन, म मात्र सुतेको यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा। हेर्नु न, आगो बाले बालेर यस्तो भइसक्यो, यो माथितिर कालो भइसक्यो भने यो आगो जस्तो भइसक्यो। यता हेर्नु न, यता भएन, यतातिर कालो भइसक्यो। No निस्टप, no निस्टप, 2-3 वर्ष लगातार बान्यौँ, उ गऱ्यौँ, बाल्यौँ, त्यही भएर कालो भइसक्यो। Guys, बेलुका भइसक्यो, जोतेर पनि यति सक्यो। तिनवटा झरा, तिनवटा झरा अझै जोत्दैछन् होइन। भाइ, भाइ यता हेर त, photo खिच्नु लाग्छ। भाइ आफ्नै दुनियाँमा vlogging गर्छ, म आफ्नै दुनियाँमा vlogging गर्छु। आफ्नै के भन्थ्यो, यही दुनियाँमा। आजको weather हेर्नु सक्नुहुन्छ, बेलुकातिरको लगभग लगभग 3-4 बजीतिरको यस्तो भइरहेछ। स्वर्ग हो क्या यो भनेको, स्वर्ग हो यो भनेको, स्वर्ग हो। उतातिर पनि स्वर्ग हो, स्वर्ग जस्तो। यता हाम्रो पर्छ स्वाट लै उता गएको छ, हेर्नु न कस्तो मिलेको ठाउँ छ पुरै। अनि मलाई चिसो लाग्यो, यो jacket लगाएर, यो पुलिसको हो, यही jacket लगाएर पुलिसको हो। मेरो पुसाइँ पुलिसमा हुनुहुन्थ्यो, अब फाल्टु कपडा मलाई दिनुभएको, तलको पनि छ माथिको पनि छ। यो मैले व्यवस्था गर्नुपर्ने हुन्छ होइन। टक्क कट्ठा फाड्दा फाड्दै चिसो लाग्छ। अब त चिसो जाडो हुने समय आइसक्यो के, अब त जाडो लाग्छ बेलुका बेलुकातिर। घाम यहाँको पहिल्यै बुढी जान्छ नि, पहिल्यै डुबिहाल्छ। हाम्रो गाउँले भाषामा पहिल्यै बुढी जान्छ भन्छन्, बुढी जान्छ गाउँमा। अब बिहानचोटि छिटै ऊ पारीतिर लागेको हुन्न, हाम्रोतिर छिटै लागिहाल्छ। अब बेलुकातिर छिटै गइहाल्छ, किनकि घाम छेकिहाल्छ क्या, डाँडा उतातिर जान्छ, ऊ पारीतिर घाम हुन्छ, बेलुकैसम्म हुन्छ, तर यता हुन्न, यता हाम्रोतिर हुन्न क्या, हाम्रोतिर चिसो लाग्छ। त्यही भएर छिटो छिटो कपडा लगाउनु पर्ने हुन्छ, तातो तातो काम गर्नुपर्ने हुन्छ। काममा त चिसो लाग्दैन, त्यही भएर काम गर्नुपर्ने हुन्छ। यो भरि पुरै परसम्म काट्नुपर्ने हुन्छ। चिसो लाग्छ guys, यो लगाउनु पर्ने हुन्छ।
सुन, यहाँबाट एक्लै मैले त्यहाँसम्म काट्थेँ, हावा लाग्न लागिसक्यो अहिले त। अहिले guys हावा लाग्न लागिसक्यो, चिसो हुने समय आइसक्यो भनेको थिएँ नि होइन। हाम्रो काम यस्तै हुन्छ, बचपनदेखि यस्तै गऱ्यौँ, यस्तै गर्न मन लाग्छ। Surkhet जति बसे पनि यहाँ आएर गर्नै पर्छ, गर्नु पनि पर्छ। अब यहाँ आएर ठुस्स बसौँ भन्ने कुरो हुँदैन के अरे। सुर्खेतबाट यहाँ आएपछि त गर्नै पर्छ हेर्नु काम, न त सुर्खेततिर भयो भने यस्तो मजा हुन्थ्यो, यस्तो मजा हुन्थ्यो। अब यहाँ आएपछि गर्नै पर्छ। I don't know, मलाई थाहा छैन किन यस्तो भयो होइन। मलाई लाग्छ कहिलेकाहीँ हाम्रो बाउबाजेहरू धेरै धनीपति भइदिएको, करोडपति भइदिएको भए लाग्छ। अब आफै करोडपति हुनु पर्यो होइन। होइन भाइ, मैले भने हाम्रो बाउबाजे करोडपति भइदिएको भए के हुन्थ्यो
ओ के हुन्छ, हामी पनि करोडपति हुन्थ्यौँ।
हो?
यस्तोमा खुन्नु नै पर्थेन, यस्तो मेहनत गर्नु नै पर्थेन।
त्यही त।
हाम्रो बाउबाजे करोडपति भइदिएको भए यस्तो गर्नै पर्थेन होइन? हो कि होइन?
हो,
हो भावना, यहाँ त हाम्रो बाउबाजे करोडपति भइदिएको भए हामी के गर्नु पर्थ्यो?
हामी त अहिले 6-7 तलाको घरमा गएर मजाले TV हेरेर बस्थ्यौँ।
Coffee खाएर TV हेर्दै खाजा मोमोसोमो खाने,
Momo, chicken chowmein अनि त्यो के भन्छ
veg momo,
सुकुटी, pizza,
खसीको pizza, burger,
burger
बर्थडे यति त खान पाइन्छ बा।
TV हेर्दै आहा laptop चलाउँदै उसब
हामी खतरा गरी खान्थ्यौँ होइन guys?
तर के गर्नु, सपनामा मात्रै,
तर सपनामा के,
सपनामा मात्र होइन
अनि विपनामा नै
हो।
विपनामा हामी पनि कुनै दिन गर्नेछौँ, चिन्ता नगर।
भावनाको आँट चाहिँ हो।
मान्नुपर्छ भावनाको आँटलाई।
म भनेको म हो नि त फेरि।
आज भाजी छ भने म यही देख्ने र भाभी।
जोतेर पनि भ्याइसक्यौँ, सकिसक्यो। अनि भोलितिर यो खेत, यो खेत, यो खेत, यो दुईवटा खेत final गर्नुपर्ने हो। पारीको घाम पनि डुबिसक्यो भने पारीको घाम पनि हेर्नु न, पारी अघि देखाएको थिएँ नि, उताको घाम पनि डुबिसक्यो। तर भइसक्यो भने अँध्यारो भइसक्यो, यस्तो भइसक्यो। ओ हो हो हो। ओ guys, आजको vlog म यतैतिर व्यस्त गर्नेछु। Vlog राम्रो लाग्यो भने like गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe गरिदिनु होला। Thanks for watching video. यस्तै यस्तै राम्रो राम्रो video, गाउँको video ल्याएर आउने छु भन्दै by by.